नमस्कार, म लोकेन्द्र बोहरा। रूपन्देही जिल्लाबाट सागर ढकालले रवि लामिछाने जस्तै मत ल्याउने घोषणा गरेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा भने सागर ढकाललाई उठाउने संकेत ठुलो देखिरहेको छ। सागर ढकालले पनि आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनिरहेका छन् कि अब रूपन्देहीबाट 62,000 भन्दा बढी मत ल्याएर हामी इतिहास रच्छौँ भनेर सागर ढकालले सामाजिक सञ्जाल आफ्नै एकाउन्टबाट सार्वजनिक गरेका छन्। अहिले सार्वजनिक गरेसँगै आखिर सागर ढकालले कस्तो योजना बनाउँदैछन्? रवि लामिछाने भेटेर आएका सागर ढकालले रविको के सन्देश ल्याएका छन्? आखिर रविसँग केही वार्ता भएको छ? रवि जस्तै अर्को जन्म अब रूपन्देही 3बाट पनि हुन्छ भनेर सागर ढकालले आफैले घोषणा गरेका छन्। हेर्नुहोस् त, सागर ढकालले अब चितवनमा जसरी रवि लामिछानेले 51,000 भन्दा बढी मत ल्याएर रविलाई जसरी जिताएको थियो, त्यसरी नै अब 62,000 भन्दा बढी मत ल्याएर हामी रूपन्देही 3बाट जित्छौँ भन्ने संकेत, ठुलो संकेत देखाएको छ सागर ढकालले। दर्शकवृन्द, अब हामी इतिहास रच्छौँ भनेका छन्। रवि लामिछानेले पनि भनेका छन् कि सागर, अब मेरो साटो तिमीले लड्नुपर्छ, तिमीले लड्नुपर्छ, तिमीले नै यी भ्रष्टाचारीको एक एक गरी भ्रष्टाचारलाई सिद्ध्याउनु पर्छ, यी ठुला टाउकेहरूलाई, दुई दलीयहरूलाई, दुई तिहाईलाई अब सिद्ध्याउनु पर्छ एक एक गरी। सागर, अब मेरो साटो, म त जेलमा छु तर तिमीले सिद्ध्याउनु पर्छ भन्दै सागर ढकाललाई रवि लामिछानेले जेलबाट नै भेटेर सन्देश दिएका छन्। रविले यस्तो पनि भनेका छन्, सागर म अब जेलमा छु, जेलमा बसिरहँदा यी भ्रष्टाचारीहरूले त मलाई सिद्ध्यायो नै सिद्ध्यायो, मलाई ठुलो खाल्डोमा मलाई पुरिन खोजिँदैछ, त्यो खाल्डोमा एक दिन यिनलाई पुर्नुपर्छ सागर, अब लिड चाहिँ तिमीले गर्नुपर्छ, तिमीले अब यो मलाई फसाउनेहरूलाई, यी भ्रष्टाचारीहरूलाई, व्यक्तिहरूलाई जुन भ्रष्टाचार गरिरहेका छन् यी ठुला टाउकेहरूलाई अब तिमीले पुर्नुपर्छ त्यो खाल्डोमा भन्दै सागर ढकाललाई रवि लामिछानेको सन्देश दिएको छ। आउनुहोस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यिनै विषयमा चर्चा गरौँ। रवि लामिछाने आखिर के के गरिरहेका छन्? आखिर रवि लामिछाने जस्तै मत ल्याउने भन्ने ठुलो घोषणा गरेका छन्। जसरी रवि लामिछानेले चितवन जिल्लामा मत ल्याएको थियो, चितवनबाट जसरी 51,000 भन्दा बढी मतदाताहरूले मतदान गर्नुभएको थियो रविलाई, त्यसरी नै अब सागर ढकाललाई रूपन्देही 3बाट त्यसरी नै 62,000 भन्दा बढी मत ल्याएर सागर ढकाललाई जित्छौँ भनेर ठुलो आशा, ठुलो घोषणा गरेका छन्। आउनुहोस् यस विषयमा के रहेछ तथ्य कुरा, आखिर सागर ढकाल रूपन्देहीमा के के गरिरहेका छन् भन्ने विषयमा चाहिँ आजको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, पछिल्लो समयमा राजनीतिक अवस्था यति धेरै तहस नहस हुने बेला आइसकेको छ। अबको 30 वर्षभित्र हामीले हाम्रो देशलाई बचाएनौँ भने, हाम्रो देशमा भ्रष्टाचारहरूको अन्त्य गरेनौँ भने हाम्रो देश पक्कै पनि डुब्ने सङ्केत ठुलो देखाइरहेको छ। दर्शकवृन्द, हाम्रो देशका नागरिकहरू विदेश जाने क्रम जारी रहेको छ। लाखौँको सङ्ख्यामा अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा घुइँचो लाग्ने गरेको छ। दिन प्रतिदिन हो, एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, दिनको प्रतिदिन वर्षौंभरि 365 दिन नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भरि भराउने गरेको छ। आखिर के को लागि? देशमा बेरोजगार छ, देशमा रोजगारीको सिर्जना कहीँ पनि गरेको छैन, देशमा नेताहरूले भ्रष्टाचार गरी नै डुबाइरहेका छन्, भएका कारखानाहरूलाई पनि बन्द गरेका छन्। नेपालमा कैयौँ कल कारखानाहरू छन्, कैयौँ कम्पनीहरू छन्, ठुल्ठुला कम्पनीहरू पनि छन्, तर ती बन्द गरेका छन्। आखिर के को लागि? नेताहरूले भ्रष्टाचार गरिसकेका छन् र ती कल कारखानाहरू अहिले बन्द भएका छन्। तर नेपालमा आफ्नो रोजगारीको सिर्जना नभइसकेपछि धेरै नेपाली नागरिकहरूले विदेश जान बाध्य भइरहेका छन्। अहिले यी केपी शर्मा ओलीले देउवाले राज गरिरहेका छन्। यो सत्तामा राज गरिरहेका यी दुई नेताहरूलाई, दुई पार्टीहरूलाई हामीले गिराउन सक्यौँ भने अहिलेसम्म नयाँ अनुहारलाई हामीले अगाडि बढाएर एकचोटि हेर्ने हो भने हामीले पुराना दलका नेताहरूलाई धेरैचोटि हेरिसकेका छौँ, धेरैचोटि हामीले जिताइसकेका छौँ। अब त केवल पुराना दलका नेताहरूलाई एकचोटि छोडेर धपाएर अब नयाँ दलका, नयाँ पार्टीका नयाँ अनुहारहरूलाई हामीले जिताएर एकचोटि हेर्ने हो भने 5 वर्ष मात्रै हामी सांसदमा हेर्ने हो भने के कस्तो काम गर्छन् त्यति मात्र हेर्ने हो भने त्यसपछि हाम्रो देश कहाँसम्म जाँदो रहेछ, कहाँसम्म विकास हुँदो रहेछ र कहाँसम्म नागरिकहरू विदेश जानबाट रोकिन्छन् र नेपालमै रोजगारको सिर्जना कहाँसम्म हुँदो रहेछ भन्ने कुरा सिर्जना गर्न पाउँथ्यो हामी पनि। तर यो देशमा भ्रष्टाचार बाहेक अरू केही पनि छैन। भोट माग्ने बेला हामी रोजगार दिन्छौँ, नेपाली नागरिकहरूलाई हामी विदेशमै जान बाध्य बनाउँदैन, हामी स्वदेशमै केही गर्न रोजगार दिन्छौँ भने तापनि तर अहिलेसम्म रोजगारको सिर्जना कहीँ पनि भएको छैन। मैले भनिरहँदा आज नेपाली काङ्ग्रेस र एमालेका नेताहरूले, भरौटेहरूले अझ मलाई केही न केही कारवाही गर्लान्, केही न केही कदम अगाडि चाल्लान्, कारवाहीको माग गर्लान्, तर म कति पनि डराउँदैन। नेपाली जनताहरूले जे जे भोगिरहेका छन्, नेपाली जनताहरूको आवाज बोल्न म कति पनि डराउँदैन। दर्शकवृन्द, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकाल उठ्छु भनेर यता चितवनमा रवि लामिछाने चितवनमा जसरी नै हामी मत पाउँछौँ भनेर रुपन्देही 3बाट हामी जसरी 62,000 भन्दा बढी मत पाउँछौँ भनेर अहिले सागर ढकाल लागि परिरहेका छन्। रविलाई भेटे, विदेशबाट आए, रवि लामिछानेले कारागारमा भेट्न गए। रविले भने, सागर अब म मेरो साटो म त यहाँ भ्रष्टाचारी नेताहरूले डुबाइ नै हाल्यो, मलाई त छोड्ने नछोड्ने भइ नै हाले, राजनीतिक प्रतिशोध साँचेर मलाई अहिलेसम्म यहाँ जेलमै सडाइरहेका छन्, जेल नै हालिरहेका छन्, मलाई यहाँबाट उम्काउन दिँदैनन्, उम्काउँदैनन्, किनकि म निर्दोष छु, मलाई फसाउन खोजिरहेका छन्। म नेपाली जनताहरूको आवाज दरो रूपमा बोल्ने हुनाले मलाई सागर, अब म सागर मेरो सागर म त यहाँ जेलमा छु, जेलबाट उम्किन नदिने भए ए केपी सरकारले मलाई फसाएरै छोड्यो, केपी काङ्ग्रेस र एमाले मलाई प्रतिशोध साँचियो, राजनीतिक प्रतिशोध साँचेर यहाँसम्म पुगायो, अब म ठुलो खड्डमा पुग्न खोज्दैछन्, आखिर तिनलाई पुर्नको लागि सागर अब तिमीले लड्नुपर्छ, म त यहाँ जेलमा छु भन्दै रवि लामिछानेले भनेका छन्। र सागरले पनि भनेका छन् कि अब उठ्नुपर्छ, जाग्नुपर्छ, 62,000 भन्दा बढी मत ल्याएर इतिहास रच्नुपर्छ। अब मलाई डडेलधुराबाट जन्माएको हो, हर्कलाई धरानले जन्माएको हो, काठमाडौँबाट बालेनलाई जन्मायो, काठमाडौँबाट सोभितालाई जन्मायो र धनगढीबाट गोपी हमाललाई जन्मायो। अब पक्कै पनि हामीले ठाउँ ठाउँबाट जन्मिनुपर्छ र ठाउँ ठाउँबाट उठ्नुपर्छ। रुपन्देही र चितवनसँग मैत्री सम्बन्ध गहिरो गरी जोड्ला कि नजोड्ला भनेर पनि भनेका छन्। अब चितवन र रूपन्देहीको मैत्री सम्बन्ध, चितवन र जसरी चितवनले आँखा उगाडिएको थियो, चितवनले जसरी आफ्नो नयाँ पार्टीका अनुहारलाई उठायो, जसरी रवि लामिछानेले चितवनबाट 51,000 भन्दा बढी मत ल्याएर रविले त्यहाँबाट दोस्रो पटक पनि जितायो, त्यसरी नै अब 62,000 भन्दा बढी मत ल्याएर हामीले यहाँबाट जित्नुपर्छ भनेर सागर ढकालले ठुलो घोषणा गरेका छन्। मलाई डडेलधुरा जिल्लाले जन्माएको हो, म भुल्दैन। 6 महिनामा मैले डडेलधुरा जिल्लामा आफ्नो पकड बनाएँ, मैले आफ्नो केही न केही देखाएँ र अब रुपन्देही त मेरो कर्मथलो हो। मैले जन्म मैले अन्त लिए तापनि मैले कर्म, मेरो कर्म मेरो घर रूपन्देहीमा छ, मैले कर्म गरिरहेको रूपन्देहीमा छ। अब रूपन्देहीले किन नसोच्ला, किन रूपन्देहीको चेलोलाई किन हेप्ला भन्दै सागर ढकालले भनेका छन्। आखिर सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्दैछन्, उनले सङ्केत बलियो रहेको छ, अहिले चर्चाको विषय बनिरहेको छ, सबै कुराहरू गरिरहेका छन्। सागर ढकाल अहिले घर घर धाइरहेका छन्। म अटो, यो दुईटा बाइक एउटा अटो लिएर चारजना हुँदै हामी घरभित्र छिर्छौँ र घरमै आएर घरको तपाईँको घरभित्रै नै बसेर हामी तपाईँसँग कुराकानी गर्छौँ, बाहिर निस्कनु पर्दैन। म घरभित्रै आउँछु, घरभित्रै तपाईँको कुरा सुन्छु, तपाईँसँग जे जे भन्नु छ म त्यही भन्छु, घरमै आएर भन्छु भन्दै सागर ढकालले भनेका छन्। जसरी मैले डडेलधुरामा एउटा चाउचाउ खाएर मैले प्रचारमा लागेको थिएँ, त्यसरी नै अब म यहाँ पनि हामी त्यस्तै गर्छौँ। हामी पैसा बगाउँदैनौँ, हामीसँग पैसा पनि छँदै छैन। यदि पैसा छ भने हामी विकासका पूर्वाधारहरू अगाडि बढाउँथ्यौँ, तर हामीसँग पैसा छैन र छँदै छैन, हामी खर्च पनि गर्न सक्दैनौँ, हामीसँग पैसा छँदै छैन, हामी त्यसरी नै पैसा दिएर भोट माग्ने काम चाहिँ कदापि गर्दैनौँ भन्दै सागर ढकालले भनेका छन्। आउनुहोस् दर्शकवृन्द, आजको विषय यति नै रहेको छ। आज विशेष गरी रवि लामिछाने जसरी चितवनमा जिताएको थियो 51,000 भन्दा बढी मत ल्याएर, त्यसरी नै रुपन्देहीमा सागर रबि जस्तै मत ल्याउने भनेर अगाडि बढेका छन्, ठुलो घोषणा गरेका छन् भने सागर अब मेरो साटो तिमीले लड्नुपर्छ है भन्दै रवि लामिछानेले सन्देश दिएका छन्। हवस् दर्शकवृन्द, हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। हवस् नमस्कार, जय नेपाल।